Channel The Magic of Yarn. आज चाहिँ हामीले यो टुलिप हेयरब्यान्ड कसरी बनाउने भनेर सिक्न गइरहेका छौँ। मैले चाहिँ एउटा अलरेडी बनाएर सकाइसकेको छु। अब चाहिँ हामीले एउटा पिङ्क कलरको टुलिप हेयरब्यान्ड चाहिँ बनाउन गइरहेका छौँ। यसलाई कसरी बनाउने स्टेप बाई स्टेप म भन्दै जानेछु, तपाईहरुले हेर्दै र सिक्दै जानुहुनेछ। मैले चाहिँ टुलिप हेयरब्यान्डको लागि तीनवटा कलरको धागो लिएकी छु। यो छ अफ व्हाइट कलरमा रहेको छ, यो चाहिँ पिङ्क कलरको रहेको छ र यो चाहिँ पाटको लागि ग्रिन कलरको रहेको छ। त्यसैगरी मैले चाहिँ 3.75 mm को चाहिँ हुक लिएकी छु र एउटा चाहिँ सिजर लिएकी छु। सुरुमा चाहिँ हामीले स्लिप नटबाट नै सुरु गर्छौँ। यसरी स्लिप not बनाइसकेपछि
56वटा चेन लिनुपर्ने हुन्छ।
1 2 3 4 5 6 7 8 9 10 आफ्नो टाउकोमा नापेर पनि चेन चाहिँ लिन सक्नुहुनेछ। आफ्नो टाउको साइज अनुसारको चेन पनि लिन सकिन्छ, भन्दा बढी पनि हुन सक्छ, कसैको कसैको कमी पनि हुन सक्छ र हुक साइजमा पनि भर पर्छ कति चेन लिने भनेर।
56।
सबभन्दा बेस्ट उपाय भनेको चाहिँ टाउकोमा नापेर चाहिँ चेन लिँदाखेरि ठ्याक्कै आफ्नो टाउको साइज जति छ त्यति नै चेन लिँदाखेरि चाहिँ राम्रो हुनेछ। हाम्रो चाहिँ 56वटा चेन कम्प्लिट भइसकेको छ। मैले यसलाई टाउकोमा पनि नापेर हेरेँ र मलाई चाहिँ ठिकै हुन्छ यो साइज। यदि तपाईहरुको चाहिँ हुकको साइज अलि सानो छ भनेपछि धेरैवटा चेनहरू लिनुपर्ने हुन्छ। 56वटा ल्याइसकेपछि एउटा चाहिँ हामीले एक्स्ट्रा लिनुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ प्रत्येकमा चाहिँ सिङ्गल क्रोसे गर्नेछौँ। सिङ्गल क्रोसे गर्दा चाहिँ हामीले यो चेनको माथितिरको यो उठेको भागमा चाहिँ एकचोटि क्रोसे गर्छौँ। सिङ्गल क्रोसे गर्दा चाहिँ यो माथिको लुपमा यसरी इन्सर्ट गरेर धागो तान्ने, दुईवटा हुन्छ, यो दुईवटालाई चाहिँ एकैचोटि गर्ने। यसलाई चाहिँ हामीले सिङ्गल क्रोसेट भन्छौँ। यसरी नै कन्टिन्यू फर्स्ट रो चाहिँ हामीले कम्प्लिट गर्छौँ। यसरी सिङ्गल क्रोसे गरेर सकाइसकेपछि हामीले चाहिँ अब यो धागोलाई चाहिँ हामी इन्ड गर्छौँ। यदि तपाईहरुले चाहिँ यो तलको अझै ठुलो बनाउन चाहनुहुन्छ भने एक राउन्ड अझै पनि बुन्न सक्नुहुनेछ। मैले चाहिँ यो अलि सानो हुकले बुनेको हो, 2 mm को हुकले बुनेको हो। अनि यसमा चाहिँ मैले 79वटा चेनहरू लिएर स्टार्ट गरेकी थिएँ। अनि यो मुनि यो तल पनि मैले चाहिँ यसमा दुईवटा सिङ्गल क्रोसेट गरेको छु र त्यसपछि चाहिँ यो टुलिपको यो लिफ बनाएको थिएँ। मैले चाहिँ अहिले चाहिँ यो सिङ्गल एउटा मात्रै सिङ्गल क्रोसे एक रोको मात्रै गरेर चाहिँ यो धागोलाई चाहिँ इन्ड गर्न गइरहेको छु।
अब चाहिँ हाम्रो व्हाइट धागोको काम सकिसकेको छ। यसलाई चाहिँ अब हामीले इन्ड गर्छौँ।
व्हाइट धागोको यतापट्टि हामीले इन्ड गरिसकेपछि अब चाहिँ यतापट्टिबाट चाहिँ ग्रिनलाई एड नगर्ने। हामीले चाहिँ सुरुमा स्टार्टिङ जहाँबाट गरेका थियौँ त्यहीबाट चाहिँ हामीले अर्को धागोलाई पनि हामीले चाहिँ एड गर्नेछौँ। तिनवटा चेन लिने, त्यसपछि यो व्हाइट धागोको तिनवटा चेनलाई स्किप, दुईवटा चेनलाई स्किप गरेर थर्डवालामा चाहिँ हामीले डबल क्रोसेट गर्छौँ। यसरी डबल क्रोसेट गरिसकेपछि फेरि एउटा चेन लिने र सेम ठाउँमा फेरि अर्कोचोटि डबल क्रोसेट गर्ने। अब फेरि पनि दुईवटा चेनलाई स्किप गरेर तेस्रो चेनमा एउटा डबल क्रोसेट गर्ने। त्यसपछि एउटा चेन लिने र सेम ठाउँमा फेरि अर्को पटक डबल क्रोसेट गर्ने। यसरी चाहिँ हाम्रो भी स्टिच बनेर रेडी हुन्छ। फेरि पनि दुईवटा स्किप गर्ने र तेस्रोमा एक पटक डबल क्रोसेट गर्ने र एउटा चेन लिएर फेरि त्यही ठाउँमा त्यही चेनमा अर्को पटक पनि डबल क्रोसेट गर्ने। यसरी नै हामीले कन्टिन्यू गरेर यो रोलाई पनि हामीले कम्प्लिट गर्छौँ। यसरी चाहिँ हाम्रो भी स्टिच कम्प्लिट भइसकेको छ। यो भी स्टिच चाहिँ हाम्रो सेकेन्ड रो हो। अब चाहिँ हामीले अर्को धागो एड गर्नुपर्ने हुन्छ। यो हरियो धागोलाई चाहिँ हामीले यहीँ एन्ड गर्छौँ। अब फेरि पनि हामीले अर्को धागो जोड्दाखेरि चाहिँ यो साइडबाट जोड्नेछौँ। अब चाहिँ मैले यो पिङ्क कलरको धागो जोड्न गइरहेकी छु। सुरुमा चाहिँ हामीले स्लिप not गर्ने, त्यसपछि यहाँ ग्रिनमा यसरी राखेर र तिनवटा चेन लिने, 3 र यो भी स्टिचहरू जुन यो भी छ नि यो बिचमा, योमा चाहिँ हामीले पाँच पाँचवटा डबल क्रोसे गर्नेछौँ यो बिच बिचमा। 1 2 3 4 5। यसलाई चाहिँ अब यसरी निकाल्ने। त्यसपछि हामीले फर्स्टमा जुनमा डबल क्रोसे गरेको छौँ त्यसकोमा चेनमा चाहिँ यसरी राखेर यो फर्स्टकोलाई तान्ने र स्लिप स्टिच गरिदिने। त्यसपछि दुईवटा चेन लिने, दुईवटा चेन लिइसकेपछि फेरि हामी चाहिँ नेक्स्ट भीमा चाहिँ पाँचवटा डबल क्रोसेट गर्ने। 1 2 3 4 5। त्यसपछि यसलाई चाहिँ यसरी तानेर छोडिदिने अनि फर्स्टमा गरेको डबल क्रोसेटको माथिबाट चाहिँ यसरी चेन लिएर यो फर्स्टको यताको यो लास्टको यताको चेनलाई चाहिँ यसरी तानेर स्लिप स्टिच गर्ने र दुईवटा चेन लिने। फेरि अब नेक्स्ट यो भीको बिचमा पाँचवटा डबल क्रोसेट गर्ने। 2 3 4 5। त्यसपछि यसलाई चाहिँ यसरी नै छोडिदिने र यता फर्स्टमा गरेको डबल क्रोसेटको माथिको चेन उठाएर यो लास्टवालालाई तान्ने र स्लिप स्टिच गरिदिने अनि दुईवटा चेन लिने अनि अब नेक्स्ट यो भीको बिचमा पाँचवटा डबल क्रोसेट गरिदिने। 1 2 3 4 5। अब यसरी नै यसलाई चाहिँ छोडिदिने र यो फर्स्टको यसरी लिने, यो गर्ने अनि स्लिप स्टिच गरिदिने अनि दुईवटा चेन लिने अनि फेरि अब भीको बिचमा पाँचवटा डबल क्रोसेट।
यसरी नै यो रोलाई चाहिँ एन्ड गर्नुहोला। हाम्रो यतापट्टि चाहिँ ट्युलिप बनिसकेको छ। यसरी नै यता कन्टिन्यू गर्दै जानुहोला। यसरी हाम्रो यो फ्लावर बनाउनेवाला रो पनि कम्प्लिट भइसकेको छ। अब चाहिँ हामीले यो पिङ्क धागोलाई पनि एन्ड गर्नुपर्ने हुन्छ। यसरी चाहिँ फ्लावर बनेको छ। अब चाहिँ यो पिङ्क कलरलाई पनि एन्ड गर्छौँ। अब चाहिँ हामी एकपटक फेरि व्हाइट कलरको धागोलाई एड गर्छौँ। हामीले चाहिँ यो एन्ड गरेको पट्टिबाट चाहिँ धागो एड गरिरहेका छैनौँ। हामीले चाहिँ धागो एड गर्दा यतापट्टिबाट गरिरहेछौँ। सुरुमा चाहिँ स्लिप not गर्ने, त्यसपछि चाहिँ यसरी धागो एड गर्ने र एउटा चेन लिने। त्यसपछि हामीले एकपटक सिङ्गल क्रोसे गर्ने हो। त्यसपछि यो ग्यापमा चाहिँ हामीले दुई दुई पटक सिङ्गल क्रोसे गर्ने। यो फ्लावरको बिच बिचमा चाहिँ हामीले चाहिँ दुई दुईवटा चेन ल्याएको थियौँ नि, त्यहाँनिर चाहिँ हामीले दुई दुई पटक सिङ्गल क्रोसे गर्छौँ। फ्लावरको बिच बिचमा दुई दुईवटा सिङ्गल क्रोसेट गर्ने। यसरी चाहिँ हामीले बिचबिचमा दुई दुईवटा सिङ्गल क्रोसे गर्दै यो रोलाई चाहिँ कम्प्लिट गर्छौँ।
अब चाहिँ हामीले पछाडि बाँध्ने डोरी बनाउन गइरहेका छौँ। डोरीको लागि चाहिँ यो हेडब्यान्डको साइड साइडमा हामीले सिङ्गल क्रोसेट गर्नेछौँ। सिङ्गल क्रोसेट चाहिँ हामीले यो साइडको ग्याप फिलअप हुने गरी जतिवटा सिङ्गल क्रोसेट लाग्छ त्यतिवटा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्नेछौँ। फर्स्ट रोमा फर्स्टमा तलतिर जाँदाखेरि चाहिँ सबैतिर सिङ्गल क्रोसेट गर्दै जानेछौँ र एउटा चेन लिएर फेरि एकचोटि चाहिँ यो साइड साइडभरिमा चाहिँ हामीले एकचोटि एक रो चाहिँ हामीले सिङ्गल क्रोसेट गर्छौँ। अब यो रोमा चाहिँ हामीले सिङ्गल क्रोसेट गर्छौँ यो साइडको सबैतिर, अनि त्यसपछि चाहिँ हामीले डिक्रिज गर्नेछौँ। अब चाहिँ हामीले यो रोबाट चाहिँ डिक्रिज गर्न सुरु गर्छौँ। एउटा धागो चाहिँ हामीसँग क्रुसमा पहिले नै हुन्छ, त्यसपछि बाँकी चाहिँ हामीले दुईवटा धागो चाहिँ हामीले इन्सर्ट गरेर निकाल्छौँ, त्यही क्रुसमै हुन दिन्छौँ, क्रोसेट चाहिँ गर्दैनौँ। अनि त्यसपछि एकैचोटि तिनवटालाई चाहिँ हामीले क्रोसेट गर्छौँ। यो चाहिँ हामीले रोको सुरु हुँदा र रोको अन्त्य हुँदा दुई पटक नै गर्नेछौँ।
तिनवटालाई एउटै बनाएर डिक्रिज गर्दै जानेछौँ। यसरी चाहिँ हाम्रो लास्टमा एउटा मात्रै बच्नेछ। त्यो एउटाबाट चाहिँ हामीले फेरि चेन लिनेछौँ र पछाडि चाहिँ बाँड्नको लागि एउटा डोरी बनाउनेछौँ।
त्यो डोरीको लास्टमा हामीले सानो फ्लावर पनि बनाउनेछौँ। भिडियोमा देखाएको जसरी तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। यसरी नै डिक्रिज गर्दै अगाडि बढ्दै गर्नुहोला र लास्टमा एउटा भइसकेपछि चाहिँ हामीले चेन लिनेछौँ। यो चेन चाहिँ मैले 45 वटा चेन लिएको छु। तपाईहरुले चाहिँ टाउकोमा मेजर गरेर पनि चेन लिन सक्नुहुनेछ। फ्लावर बनाउँदा चाहिँ 45 वटा चेन लिएको बाहेक हामीले एक्स्ट्रा 3 वटा चेन लिन्छौँ र त्यो पछि लिएको 3 वटा चेनलाई स्किप गरेर फोर्थ चेनमा चाहिँ हामीले डबल क्रोसेट गर्छौँ। त्यसपछि त्यही डबल क्रोसेट गरेकै चेनमा चाहिँ हामीले स्लिप स्टिच गर्छौँ। स्लिप स्टिच गरेर फेरि 3 वटा चेन लिन्छौँ र त्यही चेनभित्र चाहिँ हामीले फेरि डबल क्रोसेट गर्छौँ र स्लिप स्टिच गर्छौँ। यसरी नै हामीले 4 पटक गरिसकेपछि चाहिँ 4वटा प्याटल बन्छ र हाम्रो चाहिँ फ्लावर बनेर रेडी हुन्छ। भिडियोमा देखाएको जसरी पनि तपाईहरुले चाहिँ गराउन सक्नुहुनेछ। यसरी एक साइडको डोरी बनाएर सकाइसकेपछि अर्को साइडको बनाउनको लागि स्लिप not बनाएर चाहिँ धागोलाई जोड्नुहोला र यो साइड बनाएको जसरी नै अर्को साइड पनि बनाउनुहोला। Thank you so much for watching my video. Video मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।